काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सडकलाई पार्किङ निषेधित क्षेत्र समेत बनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक वर्षको प्रयासपछि अहिले महानगरभित्रका सडकमा पार्किङ निषेधित क्षेत्र बनेका छन्। मेयर शाह गत वर्ष मेयरमा निर्वाचित भएपछि महानगरभित्रका सडकलाई पार्किङ निषेधित क्षेत्र बनाउने प्रतिबद्धता जनाएका थिए। जथाभावी फुटपाथ हटाउने र बेसमेन्ट पार्किङलाई व्यवस्थित बनाएपछि महानगरले यसअघि सडक छेउछाउ हुने अव्यवस्थित पार्किङलाई हटाएको छ। अहिले काठमाडौँको दरबार मार्ग लगायतका विभिन्न स्थानमा पार्किङ अभावको गुनासो आइरहेकाले महानगरले तत्काल काठमाडौँ भ्यू टावरमा बनेको यो पार्किङलाई खुल्ला गरिएको हो। निकै ठूलो संख्यामा सवारी साधन अट्न सक्ने किसिमको यो पार्किङ भएको हुनाले हाल देखिएको पार्किङको समस्या समाधान हुने अपेक्षा समेत लिइएको छ।
दर्शकवृन्द, यो मुनि अझै पनि अर्को पार्किङ, यहाँ हामी माथिल्लो तल्लाको पार्किङमा छौँ। योभन्दा मुनि अर्को पनि पार्किङको लागि रुम छ। पार्किङको लागि ठुलो हलै छ यो भित्र। अर्को मुनि हामी यो माथि छौँ। आज हामी यो पार्किङको दृश्य